तपाईँहरू गोठ पूजा भएको लोकेसनमा पुग्नुभयो त?
भयो नि, हामी भक्तपुरको पलासेको प्लटिङमा एकछिन हराइसकेपछि डाँडा काँडा माथि त्यो प्लटिङदेखि पारिपट्टि चाहिँ यहाँ गोठधुप हुँदै गरेको जस्तो देख्यौँ। अनि मामाहरूलाई पनि फोन गऱ्यौँ, अनि हामी पनि लोकेसनमा पुग्यौँ। मामाहरू चाहिँ अघिल्लै दिनै आएर यता फाँडफुँड गरेर एउटा गोठ पनि बनाइराख्नु भएको रहेछ है। अनि त्यसपछि चाहिँ यहाँ सुरुवात गर्नुहुँदैछ मामाहरूले चाहिँ घन्टी सन्टी बजाएर भने यता माइजूहरू चाहिँ खाना पकाउने तयारी गरिसक्नु भएको रहेछ कि गोठधुपको प्रसादी तयार गर्ने। अनि यो गोठधुपमा पनि नि यसरी बिहेमा जस्तै लगन भो लगन भो लगन भो भनेर भन्नुहुँदो रहेछ। अनि एकैचोटि शङ्ख घन्ट डमरू बनाएर फुलपाती गरिसकेपछि चाहिँ यहाँनिर बाबर पकाउन थाल्नु हुँदो रहेछ। अनि उता खिर पकाउन थाल्नु हुँदो रहेछ के। यो गोठधुप भनेको चाहिँ खासमा चाहिँ अब पहिले पहिले कृषक नेपाल एक कृषि प्रधान देश हो नि त, त्यतिखेर चाहिँ आफ्नो गाई बस्तुको राम्रो होस् भन्नको लागि गरिने रहेछ।